नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता विभिन्न रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र यसै क्रममा आज हामीले विशेष गरी न्युरोसर्जनलाई बोलाएका छौँ र यस कार्यक्रममा चाहिँ आज हामी विशेष गरी हेड इन्जुरी र ब्रेन ट्युमर रिलेटेड कुराकानी गर्नेछौँ र यस कार्यक्रम अवधिभर यहाँहरूले हामीलाई हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा पनि प्रत्यक्ष रूपमा कल गरेर आफ्ना केही जिज्ञासा अथवा गुनासाहरू अथवा केही समस्याहरू रहेका छन् भने प्रत्यक्ष रूपमै डाक्टरसँग कुराकानी गर्न सक्नुहुनेछ भने हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा पनि हामी लाइभ आइरहेका हुन्छौँ। त्यहाँ गएर पनि एज अ कमेन्ट मार्फत चाहिँ तपाईँहरूले आफ्ना केही समस्याहरू रहेका छन् भने राख्न सक्नुहुनेछ। र आजको कार्यक्रममा हामी समग्र रूपमा ब्रेन ट्युमर के हो, किन हुन्छ त ब्रेन ट्युमर, ब्रेन ट्युमर हुन नदिनका निम्ति के कस्ता उपायहरू अपनाउन सकिन्छ र हेड इन्जुरी रिलेटेड के कस्ता प्रब्लमहरू देखा पर्दछन् भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर सुदन ढकाल। उहाँ वरिष्ठ न्युरो सर्जन हुनुहुन्छ र उहाँ चाहिँ हाल अन्नपूर्ण न्युरो हस्पिटलमा कार्यरत हुनुहुन्छ भने उहाँ नेप्लिज सोसाइटी अफ न्युरो सर्जनको भाइस प्रेसिडेन्ट पनि रहनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
नमस्ते, धन्यवाद।
हजुर, अब हामीले यो हेड इन्जुरी रिलेटेड कुराकानी गर्दाखेरि होइन, अब नेपालमा यो एक्सिडेन्टका घटनाहरू कति धेरै सुनिरहेका हुन्छ, मैले दुर्घटनामा परेर टाउकोमा चोटपटक लाग्ने गरेका धेरै घटनाहरू सुनिरहेको हुन्छ होइन।
हजुर, एक्ज्याक्टली। हो।
टाउकोमा चोटपटक लाग्दाखेरि चाहिँ के कस्तो समस्याहरू देखिन्छन् होइन, कतिको समस्या यो बढेको छ नेपालमा, यहीबाट सुरुवात गरौँ न।
अब हेड इन्जुरी आजको हाम्रो न्युरोसर्जिकल प्र्याक्टिसमा एकदमै कमन समस्या हो।
हजुर
अब न्युरोसर्जनको मात्रै समस्या भएन, यो त सोसाइटीकै समस्या भयो, समाजकै समस्या भयो। किनभने यसले जुन इम्प्याक्ट लिएर आउँछ, यसले जुन असर गर्छ समाजमा, एउटा स्वस्थ मान्छे एकछिनसम्म अगाडिसम्म स्वस्थ थियो, एकैछिनमा अस्वस्थ भइहाल्यो ठ्याक्क एउटा सानो इन्सिडेन्ट, एउटा सानो घटनाले।
हजुर
हामीले 20 वर्ष वा 25 वर्ष पहिलाको घटनाक्रमहरू हेऱ्यौँ भने हेड इन्जुरी हुने सबैभन्दा कमन कज चाहिँ फल फ्रम हाइट थियो कि मान्छेहरू घाँसपात गर्न माथि जाने वा हिमालबाट लड्ने वा अग्लो ठाउँहरूबाट लड्ने। तर अब रिसेन्ट ट्रेन्ड हाम्रो के हुँदैछ भने यो रोड ट्राफिक एक्सिडेन्ट भन्छ, मोटर भेहिकल रिलेटेड एक्सिडेन्टहरू चाहिँ सबैभन्दा कमन कज यो हेड इन्जुरीको हो। अब हेड इन्जुरीको चाहिँ असर के हो त, बिरामीलाई पर्ने तुरुन्तै पर्ने असर के हो त भन्दा चाहिँ सामान्य असर, अब जस्तै भन्नु हेड इन्जुरी भन्नाले टाउकोमा हुने कुनै पनि इन्जुरी, बाहिर हुने कुनै पनि घाउ चोटपटक लाग्यो भने त्यसलाई हेड इन्जुरी भन्न सकिन्छ। सामान्यतया छालाको मात्रै इन्जुरी लाग्ने वा हड्डी मात्र इन्जुरी हुने, ब्रेनको बाहिरपट्टिको भागमा मात्रै रगत जम्नेदेखि लिएर गएर डिफ्युज एक्जोनल इन्जुरी भनेको चाहिँ एकदमै धेरै अलि सिभियर किसिमको ब्रेन इन्जुरीहरू, यो सबै कुराहरू चाहिँ हेड इन्जुरीमै पर्छ। र हेड इन्जुरीले मान्छेलाई कतिको असर गर्छ त भन्दा इन्जुरीको मात्रा कति छ, कुन अवस्थामा चाहिँ टाउकोमा चोट लागेको हो र त्यो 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 चोटको इम्प्याक्ट टाउकोमा चाहिँ कसरी परेको छ, त्यसले चाहिँ हेड इन्जुरीको मात्रा डिसाइड गर्छ।
हजुर हजुर
र हामीले सुरुमा बिरामी अब जब हस्पिटलमा आउँछ वा कुनै पनि स्वास्थ्य संस्थामा जान्छ, त्यतिखेर चाहिँ इभ्यालुएट गर्ने एउटा क्राइटेरिया, एउटा स्कोर सिस्टम भन्छ हामी, ग्लासगो कमा स्कोर भन्छौँ एउटा, त्यो चाहिँ हामी मेडिकल मान्छेहरूले युज गर्ने एउटा स्कोरिङ सिस्टम हो। र त्यही स्कोरिङ सिस्टमको आधारमा चाहिँ हेड इन्जुरीको सिभियरिटी कतिको रहेछ त भनेर हामी चाहिँ डिसाइड गर्छौँ।
हजुर। अब हेड इन्जुरी अलिक गहिरो चोटपटक लागेको छ भने चाहिँ त्यही किसिमको असरहरू देखा पर्छ।
हो हो
त्यसमा चाहिँ गहिरो चोटपटक लाग्दाखेरि देखा पर्ने असरहरू चाहिँ कस्तो कस्तो हुनसक्छ?
हो हो, एकदम सामान्य।
अनकन्सियसनेससम्मकै पनि आउँछ कि?
अब तपाईँ र म जस्तै गफ गरिरहेको मान्छे पनि हुन सक्ने भयो हेड इन्जुरी भएको मान्छे। कोही मान्छे चाहिँ अब ठ्याक्क त्यो चोटपटक जतिखेर लाग्यो त्यो बेलाको अगाडिदेखिको स्थितिहरू सबै बिर्सेको स्थिति, बिरामीले बिर्सिने भनौँ न, घटना भएको स्थिति त्योभन्दा अगाडि वा घटना हुनुभन्दा अगाडिको स्थितिहरू बिर्सिने, त्यो भनेको चाहिँ होसको कमी भयो बिरामीको, त्यो कन्सियसनेस फरक पऱ्यो।
हजुर,
त्यो सँगसँगै चाहिँ अब हात खुट्टाको यो चाहिँ ब्रेनको कुन भागमा असर गरेको छ त्यसले पनि फरक पर्छ कि। अनि एकतिरको हात खुट्टा चलेन अरे, त्यो पनि एउटा हेड इन्जुरीको प्रेजेन्टेसन हुनसक्छ होइन। अर्को चाहिँ अब
हेड इन्जुरी भयो भने हात खुट्टामा पनि त्यता पनि प्रब्लम आउन सक्छ।
किनभने ब्रेनले कन्ट्रोल गर्छ नि त, हाम्रो सबै थोक ब्रेनले कन्ट्रोल गर्छ, हात खुट्टा चलाउने पनि ब्रेनले कन्ट्रोल गर्ने हो।
हजुर
तपाईँ म जस्तो बोलिरहेको पनि अब ब्रेनले कन्ट्रोल गर्ने कुरा हो। अब कसै कसैको भनौँ न लेफ्ट साइडमा चोट लाग्यो भने राइट साइडको हात खुट्टा नचल्ने, बोल्न नसक्ने। अनि अर्को भनेको चाहिँ मिर्गी रोग, मिर्गी जस्तो मिर्गीहरू देखिने, तिनीहरू पनि हेड इन्जुरीकै सिम्टम हो, लक्षणहरू यिनीहरू नै हो। र अब जाँचेर हेर्दाखेरि त अब हामी यो आँखाको नानीको रियाक्सनहरूदेखि लिएर गएर अब अरू कुराहरू पनि हेर्छौँ हामी हस्पिटलमा। तर अब हेड इन्जुरीको असर चाहिँ, असरको स्पेक्ट्रम भनौँ न, सामान्य बोलिरहेको मान्छेहरूदेखि लिएर गएर एकदम कमाटोज, डिपली कमाटोज मान्छे पनि हुन सक्ने भयो।
हजुर, अब यो हामीले एक्सिडेन्ट भएकोबाट अथवा अरू अरू कारणले गर्दा टाउकोमा लाग्ने चोटपटकको बारेमा यो कुराकानी गरिरहँदाखेरि होइन, टाउकोमा त अन्य कुराले पनि अब भन्नाले हाम्रो ब्रेनभित्र त अन्य कुराले पनि असर गर्छ होला होइन, त्यसमा चाहिँ के कस्तो कुराहरू पर्दछन् होइन?
चोट हो नि,
कतिपयले एकैछिनमा त्यो अर्कै खालको कुरा गरिरहेको प्रेसरले हान्यो रे ब्रेनमा हो त्यस्तो खालको पनि कुरा सुनिरहेको हुन्छ, यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हो। अब ब्रेनको ओभरअल ब्रेनको सबै रोगहरूकै कुराकानी गरौँ। त्यसो गर्दाखेरि चाहिँ एउटा चाहिँ अब हामीले अहिले भर्खर डिस्कस गरेको ट्रमा भयो यो, होइन।
हजुर
अब अर्को एउटा भनेको चाहिँ जन्मजातै ब्रेनमा गरिरहेको असरहरू, कसै कसैको ब्रेनको स्ट्रक्चर जसरी बन्नुपर्ने त्यो त्यही हिसाबले ब्रेन बनिँदैन, त्यो हो भने जन्मजातै असरहरू देखिने भयो, होइन। त्यसलाई कन्जेनाइटल डिसअर्डर्स भन्छ ब्रेनको, त्यस्तो किसिमको स्थितिहरू पनि हुन्छ। अब अर्को भनेको चाहिँ इन्फेक्सनले गर्दाखेरि हुन्छ। इन्फेक्सन भन्नाले मेनिन्जाइटिस, इन्सेफलाइटिस भनेर सामान्यतया मान्छेहरूले बुझ्नुहुन्छ नि, त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ कुनै किसिमको प्यारासाइटको इन्फेस्टेसन पनि हुन्छ ब्रेनमा। अनि अर्को भनेको चाहिँ नियोप्लास्टिक भन्छ। नियोप्लास्टिक भनेको चाहिँ ट्युमरहरू, ब्रेन ट्युमरहरू पनि अर्को चाहिँ एकदमै कमन प्रब्लमहरू हो।
हजुर,
यो लगायत अब नाम भन्दै जाँदा त ब्रेनमा असर गर्ने थुप्रै थुप्रै डिजिजहरू हुन्छ, अरू कुनै सिस्टमिक डिजिजहरूको पनि ब्रेनमा असर हुन्छ। तर मोटामोटी रूपमा भन्दाखेरि अब एज अ न्युरोसर्जन हामीहरूले डिल गर्ने प्यारामिटर्सहरू चाहिँ मोटामोटी यही कुराहरूमा पर्छ। र ब्रेन ट्युमर मैले लास्टमा जुन भने त्यो पनि एकदमै कमन कुरा हो। अब न्युरोसर्जरीको प्र्याक्टिसमा हाम्रो सोसाइटीमा एकदम कमनली ह्यापनिङ कुराहरू हो Brain tumour.
ब्रेन ट्युमर।
So मोटामोटी यही नै होला कमन कन्डिसन्सहरू ब्रेनको हामीले दिनदिनै डिल गर्नुपर्ने।
हजुर, ब्रेनको,
अनि यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा स्ट्रोक हो। Stroke, brain stroke, brain haemorrhage भनेर भन्छौँ नि, मान्छेले प्रेसरले हान्यो भनेर भन्ने, त्यो चाहिँ अब यो चाहिँ ब्रेन स्ट्रोक हो।
हजुर, brain stroke, हजुर हो,
अब स्ट्रोकको पनि थुप्रै किसिमहरू छ, तर अब अहिले हामीले सामान्यतया बुझ्दाखेरि चाहिँ मस्तिष्कघात भनौँ न, ब्रेन एट्याक, हार्ट एट्याक भने जस्तै ब्रेन एट्याक के, त्यसलाई चाहिँ हामी स्ट्रोक भन्छौँ हामी।
हजुर
तिनीहरू चाहिँ एकदमै कमन प्रब्लम हो।
हजुर, त्यस्तो हुँदाखेरि चाहिँ के कस्तो लक्षणहरू देखा पर्दछ? त्यो स्ट्रोक भएको खण्डमा लगभग 3-4 घन्टामा हस्पिटल पुर्याउन सकिएन भने त त्यो बचाउने पनि मुस्किल नै भनेर पनि भनिन्छ होइन?
अब यसको पनि थुप्रै थरीको स्ट्रोकहरू छ होइन। अब असरहरू चाहिँ के हो त भन्दा ब्रेनको रोगको सामान्यतया असरहरू भनेको चाहिँ एउटा टाउको प्रेसर एकदम धेरै सबैको लागि लागु हुन्छ। यो चाहिँ यो हेड इन्जुरीमा पनि हुन्छ, ब्रेन ट्युमरमा पनि हुन्छ, इन्फेक्सनमा पनि हुन्छ, यो सबै कुरामा लागु हुने ब्रेनको रोग लागेको मान्छेहरूको सामान्य लक्षणहरू भनेको के के हुन् त भनेर भन्दाखेरि चाहिँ अत्याधिक धेरै टाउको दुख्ने, अनि मान्छेको होसमा कम हुने, छारे रोगहरू हुने, शरीरको कुनै एउटा पार्टले काम नगर्ने होइन, यिनीहरू चाहिँ एकदमै, अनि मिर्गी रोग, यो छारे रोग अघि नै भने मैले हो, यिनीहरू चाहिँ एकदम कमन प्रब्लमहरू हो। यो जुनै पनि रोगमा ब्रेन रिलेटेड जुनै पनि प्रब्लममा यसरी चाहिँ बिरामी डाक्टरको सम्बन्धमा आउन सक्छ। कमन लक्षणहरू चाहिँ यिनीहरू नै हो। ट्युमरको पनि यही हो, कन्जेनाइटल डिजिजहरू हामीले अघि भन्यौँ तिनीहरूको पनि यिनीहरू नै हो, प्लस इन्फेक्सनहरू भयो भने पनि र ब्रेन यो के अरे हेड इन्जुरीको पनि यो सामान्यतया लक्षणहरू चाहिँ यिनीहरू नै हुन्छ।
हजुर, यहाँकोमा आउने अहिले विशेष गरी कुन समस्या लिएर चाहिँ बढी आइरहेको देख्न सकिन्छ अहिले?
अब हामीहरूमा ब्रेनकै कुरा गर्दाखेरि त सबै किसिमको बिरामीहरू नै आउँछन् होइन।
हजुर
अब अलिक पहिला पहिला हेड इन्जुरीको अलिकति बिरामीहरू धेरै आउनुहुन्थ्यो अब काठमाडौँको सेन्टरमा। अहिले चाहिँ हेड इन्जुरीको बिरामीहरू कम आउनुहुन्छ। किन कम आउनुहुन्छ हेड इन्जुरीको भने अब हाम्रो नेपालमा न्युरोसर्जरीको सर्भिस एकदमै राम्रोसँग फैलिएको छ अहिले। 10 वर्ष अगाडि वा 15 वर्ष अगाडिको स्थितिभन्दा अहिले धेरै नै राम्रो छ त्यो स्थिति चाहिँ।
हजुर
त्यसले गर्दा धेरै जस्तो हेड इन्जुरीको बिरामीहरू हाम्रो काठमाडौँभन्दा बाहिर रहेका हस्पिटलहरूमा पनि र काठमाडौँमै पनि छरिएर रहेका थुप्रै हस्पिटलहरूमा म्यानेज हुन्छ। त्यो भएर हेड इन्जुरीको बिरामीहरू मैले काम गरिरहेको ठाउँमा चाहिँ अलिकति कमै आउनुहुन्छ र धेरै आउने टाउकोकै बिरामीहरू हामीले हेरेको भनेको स्ट्रोक हो एउटा, र अर्को चाहिँ अब ब्रेन ट्युमर नै होला।
हजुर हजुर, अब ब्रेन ट्युमरकै विषयमा केन्द्रित भएर कुराकानी गर्दा होइन, ब्रेन ट्युमर भनेर धेरै हामीले सुनेका पनि हुन्छौँ होइन, तर धेरैलाई थाहा पनि छैन होइन, ब्रेन ट्युमर भनेको के हो भन्ने कुरा नै थाहा हुँदैन होइन, अलिकति डिटेलमा बताइदिनुहोस् न।
हो।
ब्रेन ट्युमर भन्नाले जहाँ पनि शरीरको कुनै पनि भागमा ट्युमर भन्नाले चाहिँ जुन ठाउँमा एबनर्मल एउटा टिस्युको ग्रोथ हुन्छ, एउटा एबनर्मल टिस्यु बन्छ जुन चाहिँ हाम्रो जिउले चाहेको पनि हुँदैन, हामीले पनि चाहेको हुँदैन, त्यस्तो किसिमको ग्रोथ हुन्छ।
हजुर
त्यस्तै किसिमको ग्रोथ, एबनर्मल टिस्युको ग्रोथ ब्रेनभित्र भयो भने त्यसलाई ब्रेन ट्युमर भन्ने भयो।
हजुर
एकदम सबैजनाले बुझ्ने भाषामा ब्रेन ट्युमर भनेको चाहिँ त्यही नै हो। नचाहिएको कुरा ब्रेनमा पलायो, मासु, ब्रेनको मासु भनौँ न एक हिसाबले भन्दाखेरि ब्रेनको टिस्युको ग्रोथ भयो ब्रेनमा, ब्रेन ट्युमर भनेको त्यही नै हो।
हजुर।
र यस हजुर
तर अब त्यसलाई हटाउनलाई अब त्यो अनावश्यक कुरा आएपछि त्यसले त फेरि असर गर्ने नै भयो होइन?
असर गर्छ हो नि, अनि असर गर्छ र असरहरू कसरी देखिन्छ त भन्दा अघि मैले भनेका लक्षणहरू मध्ये कुनै पनि लक्षणहरू हुनसक्छ। कहिलेकाहीँ चाहिँ एउटा इन्सिडेन्टल फाइन्डिङ भन्छौँ हामी, अलिअलि सामान्य टाउको दुख्यो वा अब टाउकोमा अलिकति ठोक्यो, एउटा सिटी स्क्यान गराइदिउँ न, एउटा एमआरआई गराइदिउँ न भन्दाखेरि पनि ट्वाक्क ठुलो ट्युमर देखिरहेको हुनसक्छ कि, त्यसलाई चाहिँ इन्सिडेन्टल फाइन्डिङ भन्छ। बिरामी चाहिँ सामान्यतया ठिकै छ हेर्दाखेरि, उसलाई त्यस्तो धेरै ठुलो असर पनि परेको छैन, तर अब सिटी स्क्यान एमआरआई गर्यो एउटा ट्युमर चाहिँ देखियो। त्यस्तो किसिमको घटनाहरू पनि रेयर कुराहरू होइन, त्यस्तोहरू पनि हुन्छ। त्यो चाहिँ सामान्यतया बिस्तारै ग्रोथ हुँदै जाने ट्युमरहरू वर्षौँ लगाएर, वर्षको भनौँ न 5 मिलिमिटर, 7 मिलिमिटर, 1 सेन्टिमिटर ग्रोथ हुने ट्युमरहरू बिस्तारै बिस्तारै बढ्दै जाने खालको ट्युमरहरूमा चाहिँ त्यस्तो लक्षण त्यो हुनसक्छ। खसी देखियो ब्रेन ट्युमर भन्ने कुरा।
हजुर, ट्युमर किन हुन्छ त? ए त्यसको केही कारण हुन्छ एक्ज्याक्ट?
अब कारण त हुन्छ, सबैको एउटा एउटा कारण त हुन्छ होला।
हजुर
किन एक्ज्याक्टली कोही मान्छेलाई ट्युमर हुन्छ, कोही कोही मान्छेलाई ट्युमर हुँदैन भन्ने कुराको सबै पाटोहरू त साइन्सले पनि भन्न सकेको छैन। तर अब मोटामोटी केही हाइपोथेसिसहरू छ।
हजुर
त्यो भनेको चाहिँ एउटा चाहिँ मान्छेको जेनेटिक प्रिडिस्पोजिसन हो, त्यो मान्छेको जेनेटिक मेकअप कस्तो किसिमको छ। अनि अब हाम्रो जिउमा चाहिँ हरेक मिनट हरेक सेकेन्ड भनौँ न जिउको चाहिँ ट्युमर बन्ने पोटेन्सियल हुन्छ कि जुनै पनि टिस्युको, र एबनर्मल सेल्सहरू बनिरहेको हुन्छ हाम्रो जिउमा, सबै टिस्युहरूमा बनिरहेको हुन्छ, तपाईँ हामी सबैजनाको जिउमा त्यो बनिरहेको हुन्छ। र हाम्रो जिउकै इम्युनिटी पावर हुन्छ, त्यो इम्युनिटी पावरले चाहिँ त्यो एबनर्मल सेल्सहरूलाई मारिरहेको हुन्छ। र केही कुनै कारणले त्यो पर्टिकुलर सेल्सहरूको ग्रोथ रोक्ने त्यो इम्युनिटी पावर जुन छ, हाम्रो जिउको इम्युनिटी पावर कम भएको अवस्थामा चाहिँ ट्युमरको ग्रोथ हुनसक्छ। अब यसलाई चाहिँ अब जेनेटिक प्रिडिस्पोजिसन एउटा कुरा भयो। अर्को चाहिँ रेडिएसनमा एक्सपोजर भएको मान्छेहरू भनौँ न, अब वर्ल्ड वारहरू भएको बेलामा, पहिला पहिला एटोमिक त्यो न्युक्लियर वेपन्सहरूको भएको बेलामा त्यतिखेरको ठाउँमा पर्टिकुलरली अरू ट्युमरहरू जस्तै ब्रेन ट्युमरको इन्सिडेन्टहरू पनि बढेको देखिन्छ। अनि अब अर्को भनेको चाहिँ अब इन्भाइरोमेन्टल एक्सपोजर भन्छ। अब ब्रेन ट्युमरसँग ठ्याक्कै त्यसको लिङ्क कति छ चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन, त्यो त्यति धेरै नहोला, बट अब इन्भाइरोमेन्टल फ्याक्टर पनि एक किसिमको फ्याक्टर हो। कार्सिनोजेनहरू भनौँ न, कार्सिनोजेन भनेको चाहिँ ट्युमर गराउन सक्ने कुराहरूको एक्सपोजर, तिनीहरूकोमा एक्सपोज भयो भनेदेखि तिनीहरूले ट्युमर गराउन सक्ने, जस्तै चुरोट खायो भने, धेरै चुरोट खायो भने फोक्सोको क्यान्सर हुन्छ भने जस्तै, त्यस्तै त्यस्तै किसिमको अरू फ्याक्टरहरू। र अर्को भनेको ब्रेनमा हुने अर्को एउटा ट्युमरै फोक्सोको सम्झिँदा मैले सम्झिहालेँ, हाम्रो जिउको अन्य भागबाट चाहिँ ट्युमर भएर उछिटेर ब्रेनमा पुग्ने, त्यसलाई चाहिँ मेटास्टासिस भन्छ। अनि त्यस्तो पनि हुन्छ र त्यो एकदम त्यो one of the common condition नै हो, जिउको अरू कन्डिसनमा भएको ट्युमरहरू ब्रेनमा पुग्ने। र सामान्यतया ब्रेन ट्युमरको कारणहरू यिनीहरू नै होला। कहिलेकाहीँ चाहिँ एकदम धेरै टाढा भएको हेड इन्जुरीको इम्प्याक्टमा जुन ठाउँमा हेड इन्जुरी भएको छ त्यही ठाउँमा एक किसिमको ब्रेन ट्युमरहरू डेभलप भएको, अब त्यस्तो पनि छ छन चाहिँ।
हजुर
त्यो भएर मोटामोटी कारणहरू यिनीहरू नै होला हेड ब्रेन ट्युमर।
हजुर, भन्नाले अब इन्भाइरोमेन्टल फ्याक्टर पनि भन्नुभयो, तर अरू त्यो खानासँग रिलेटेड त्यस्तो कुराहरू त हुँदैन होला त्यसमा?
हो, ठ्याक्क अब आजको डेटमा भनौँ न मेरै नलेजमा भएको कुरा चाहिँ यही खायो भने चाहिँ ब्रेन ट्युमर हुन्छ अरे भन्ने चाहिँ त्यस्तो केही पनि छैन। तर अब कुनै न कुनै किसिमको एक्सपोजर जुन हामीलाई अब अहिले थाहा छैन, थाहा हुँदै जान्छ नि त साइन्सको कतिपय कुराहरू, अब त्यस्तो हुन पनि सक्छ।
हजुर हजुर, अब ब्रेन ट्युमर भएपछि अब कुन अवस्थामा चाहिँ सर्जरी गर्नुपर्ने अवस्था हुन्छ त?
सामान्यतया एकदम सिम्पल कुरा, सिम्पली भन्दाखेरि सिम्टम दिने, लक्षण दिने ब्रेन ट्युमरहरूलाई को पहिलो उपचार भनेको सामान्यतया अपरेसन नै हो, अपरेसन नै हो।
अपरेसनले, औषधिहरूले हुँदैन?
अब औषधिहरूले हुने खालको ब्रेन ट्युमर पनि हुन्छ, कुनै कुनै ब्रेन ट्युमरहरू हुन्छ, तर त्यसको लागि पनि बायोप्सी भन्छ होइन, त्यो चाहिँ ब्रेनको अब त्यही ब्रेन ट्युमरको अलिकति भाग निकालेर जाँच गर्न चाहिँ दिनु पऱ्यो कि, त्यो पनि अब अपरेसनबाटै गर्नु पऱ्यो त्यो चाहिँ होइन।
हजुर
निकालेर अलिकति जाँच गर्न दिएपछि एक किसिमको ब्रेन ट्युमरहरू आयो भने चाहिँ तिनीहरूलाई ल यिनीहरूलाई चाहिँ औषधिहरूले वा अब कहिलेकाहीँ रेडियोथेरापी भन्छ, रेडियोथेरापीहरूले यिनीहरूले चाहिँ बेटर हुन्छ, त्यस्तो किसिमको ब्रेन ट्युमरहरू पनि छ। तर अब सामान्यतया बुझ्दाखेरि चाहिँ भनौँ न, सबैले बुझ्दाखेरि ब्रेन ट्युमरको पहिलो लाइन अफ ट्रिटमेन्ट भनेको चाहिँ सर्जरी नै हो, अपरेसन नै हो।
हजुर। अब ट्युमर भए पछाडि त्यो व्यक्तिलाई लक्षणहरू पनि देखा परेर उसको दैनिक जीवनशैलीमा नै अलिकति अप्ठ्यारो स्थिति आएको खण्डमा चाहिँ हामीले सर्जरी गर्नुपर्ने हुन्छ अथवा हामीलाई केही असर गरेको छैन भने चाहिँ नगर्दा पनि हुन्छ कि?
अब त्यो चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ हामीले ब्रेन ट्युमरहरूलाई अब्जर्भ पनि गर्छौँ होइन। अब त्यसमा चाहिँ डिसाइड गर्ने चाहिँ त्यो मान्छे मान्छे हेरेर डिसाइड गर्नुपर्छ।
हजुर
त्यो चाहिँ भनौँ न, अब एकजना 80 वर्षको मान्छेको टाउकोमा एउटा सानो सामान्य चोट लाग्यो अरे, अनि ल एउटा सिटी स्क्यान हेरौँ भनेर हेर्दाखेरि एउटा सानो ट्युमर यहाँ देख्यो, मेनिन्जियोमा भन्छौँ हामी, मेनिन्जियोमा देख्यो भने अब त्यसलाई किन निकाल्नु पऱ्यो? त्यो एकदम त्यो भनेको चाहिँ एकदम सानो बिस्तारै बिस्तारै बढ्ने ट्युमर हो, त्यस्तो ट्युमरहरूलाई अब्जर्भ गर्नु पनि सक्यो। तर कुनै ट्युमरले लक्षण देखाउन थालिसकेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ निकाल्नु पऱ्यो, तिनीहरूको चाहिँ सर्जरी नै भयो, त्यसको उपाय चाहिँ हो लक्षण देखेको खण्डमा।
हजुर, आफूलाई गाह्रो भएको खण्डमा गर्नु पर्यो। हजुर, तर अब तपाईँले भनेको लक्षण अनुसार होइन मिल्दोजुल्दो अब आफूले आफूमा ए मलाई यस्तो यस्तो लक्षण देखेको छ, मलाई ट्युमर भयो कि भनेर जाँच्न जाने खालको सङ्ख्या त धेरै छ जस्तो पनि लाग्दैन होइन? कतिले
धेरै छैन, तर अब चाहिँ बढ्न थालेको छ।
हो
हो, मान्छेहरू अलिअलि टाउको दुख्यो, अलिअलि झमझम भयो, मेरो घरको छिमेकीको वा मेरो फ्यामिलीमा कसैलाई यस्तो भएको थियो, हेर्दा हेर्दै त्यो मान्छे त ब्रेन ट्युमर भयो, डाक्टर साहब मेरो त एमआरआई लेखिदिनुहोस् एउटा भनेर आउने मान्छेहरू चाहिँ जे बढ्दैछ, त्यो चाहिँ बढ्दैछ।
बढ्दै हुनुहुन्छ अहिले।
अब यो चाहिँ एक किसिमको मान्छेहरूको कन्सियसनेस पनि, अवेरनेस भनौँ न, ब्रेनप्रतिको अवेरनेस पनि बढेको होला। अर्को चाहिँ हाम्रो अब सोसियल मिडियाहरू प्लस अब यो छ नि, अब अहिलेको जुन यो साइबर संसारहरू छ नि, यिनीहरूले पनि मान्छेहरूलाई इनपुट दिइरहेको छ कि यस्तो यस्तो भएको मान्छेलाई ल ब्रेन ट्युमर हुनसक्छ भनेर एकचोटि गुगलमा पढ्यो भने त कसै कसैको फेरि टाउकोमै अडिहाल्छ त्यो, अनि त्यो एमआरआई नगरेसम्म चित्तै बुझ्दैन।
हजुर
त्यही भएर त्यस्तो त्यो पपुलेसन पनि ग्रेजुअली बढ्दैछ अब त।
हजुर। अब सर्जरीमा एकचोटि उपचार गरेर फर्किएपछि फेरि ट्युमर पलाउने चान्स कतिको हुन्छ?
एकदम नर्मल मान्छेलाई तपाईँ हामी भनौँ न, अब अहिले ब्रेन ट्युमर छैन भनेर मानौँ, तपाईँको पनि छैन मेरो पनि छैन भनेर मानौँ, हामीलाई पनि ब्रेन ट्युमर हुने सम्भावना हुन्छ कि, हामीलाई पनि छ, एउटा कति सर्टन पर्सेन्टेज होला, हामीलाई पनि छ भने एकचोटि ट्युमर भएको मान्छेलाई फेरि पनि ट्युमर हुँदैन भन्ने चाहिँ हुँदैन, फेरि त्यही ठाउँमा ट्युमर पलाउन सक्छ, निकाल्दाखेरि पलाउन सक्छ। यो सबै कुराहरू केले डिसाइड गर्छ त भन्दा एउटा चाहिँ त्यो ट्युमरको मेकअप कस्तो छ, ट्युमरको ग्रेड हुन्छ होइन, त्यो ग्रेड हुन्छ, अरू भाग भयो भने स्टेज भन्छ, टाउको ट्युमरको हामी ग्रेड भन्छौँ। त्यो ग्रेड 1 ग्रेड अब सिम्पल भनौँ न 1 2 3 4 चारवटा ग्रेड भनौँ।
कुन कुन ग्रेड हुन्छ, कसो ग्रेड अनुसार लक्षणहरू पनि फरक हुन्छ? हजुर
अब कुनै ट्युमरको ग्रेड 1 2 3 तिनवटा हुन्छ। अब यो चाहिँ ट्युमर अनुसार हुन्छ। यो चाहिँ जति जति ग्रेड ठुलो भयो त्यति त्यति नराम्रो ट्युमर, त्यति त्यति त्यो ट्युमर फेरि फेरि पलाउने सम्भावना धेरै, त्यस्तो खालको ट्युमरहरू।
हजुर
त्यो भएर अपरेसन गरेर कहिलेकाहीँ ल सबै निकाल्यो अरे, अपरेसन गरेर तुरुन्तै पछिको सिटी स्क्यान एमआरआई हेर्दा त्यो सबै निक्लेको छ है ट्युमर त भन्दाखेरि पनि कुनै कुनै ग्रेड 3 ग्रेड 4 को ट्युमरहरू चाहिँ फेरि पनि पलाउने सम्भावना हुन्छ, धेरै नै सम्भावना हुन्छ तिनीहरू चाहिँ।
हजुर। भनेपछि अब उपचार गरेर मलाई त ट्युमरै हुँदैन भनेर त्यो ढुक्कले बस्ने कन्डिसन चाहिँ भएन।
ढुक्कले बस्ने कन्डिसन चाहिँ भएन, तर रात दिन ल अब हुन्छ भनेर त्यो पिर मानिराख्नु पनि परेन, उपचार चाहिँ गर्नु पऱ्यो होइन, त्यही नै हो।
हजुर, होइन अब कतिपयले त एकचोटि उपचार गरेपछि अब त सकियो मेरो हुँदैन भन्ने खालको।
कुनै कुनै ट्युमर हुन्छ त्यस्तो पनि, कुनै कुनै ट्युमरहरू हुन्छ अब एकचोटि उपचार गरेर निकालेपछि फेरि पनि नपलाएको, हाम्रै फलोअपमा पनि 20-25 वर्षको फलोअपहरू होला होइन, 20 वर्ष अगाडि अपरेसन गरेको बिरामीहरू अब अहिले ट्युमर पनि छैन, केही पनि छैन, त्यस्तो भएको बिरामीहरू पनि छ।
हजुर,
अब कुनै कुनै ट्युमर ग्रेड 4 को ट्युमरहरू हुन्छ, अब तिनीहरू अब 3 महिना 6 महिनामा फेरि पलाएर आउँछ होइन, त्यो भएर
अनि फेरि अपरेसन नै गर्ने?
त्यो चाहिँ त्यही फेरि पनि ट्युमरको प्रकृति अनुसार फरक पर्छ त्यो चाहिँ। अब ग्रेड 4 को ट्युमरलाई फेरि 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 अपरेसन गरेर फाइदा छैन होइन, किनभने त्यो त 3 महिना 6 महिनामा आइरहेको छ त्यस्तो ट्युमर, त्यस्तो
ए ग्रेड 4मा पुगेपछि चाहिँ आइ नै रहने हुन्छ।
त्यो आइ नै रहेको छ त्यस्तो खालको ट्युमर चाहिँ। अब त्यो ट्युमरलाई फेरि अपरेसन फेरि अपरेसन गरेर त अरू मोडालिटी अफ ट्रिटमेन्टहरू छ, जस्तै रेडियोथेरापी गर्न सक्यो, केमोथेरापी गर्न सकिन्छ। अब अहिले त सेकेन्ड लाइन केमोथेरापी अरू अरूहरू पनि प्रविधिहरूको प्लस अब टेक्नोलोजीहरूको विकास भएसँगै अरू प्रविधिहरू पनि छ।
तर अब यो सबै ट्रिटमेन्टहरूको इफेक्टिभनेस कस्तो छ भने चाहिँ फेरि त्यो डिस्कसनको अर्को पाटो होला होइन।
हजुर
तर अब ट्रिटमेन्टको उपायहरू चाहिँ अपरेसन बाहेक अरू पनि हुनसक्छ त्यस्तो मान्छेहरूलाई चाहिँ।
हजुर, यहाँले अब ट्युमरहरू चाहिँ बिस्तारै ग्रोथ हुने ट्युमरहरू पनि हुन्छ भनेर भन्नुभयो होइन, त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यति धेरै लक्षण देखाउँदैन कि त्यही लक्षण पनि उत्तिकै देखाउने हुन्छ?
हो हो, होइन, त्यो तुरुन्तै देखाउँदैन त्यस्तो ट्युमरहरूले चाहिँ। बिस्तारै जे पनि कुरा बिस्तारै ग्रोथ भयो भने त्यो ग्रोथलाई भनौँ न तिनीहरूलाई चाहिँ आइडेन्टिफाई गर्नु पनि टाइम लाग्छ होइन। अनि त्यसले गर्ने जुन असर छ, नराम्रो असरहरू जुन छ त्यो पनि टाइम लाग्छ। किनभने ब्रेनमा जुन ठाउँमा त्यो ग्रोथ हुन्छ त्यो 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 ठाउँको भागको काम चाहिँ ब्रेन चाहिँ एकदम प्लास्टिक हुन्छ कि, प्लास्टिक भनेको चाहिँ ब्रेनको प्लास्टिसिटी भन्छौँ हामी, ब्रेनको एउटा भागको काम अर्को ठाउँले लिइदिने त्यस्तो खालको हुन्छ कि।
हजुर
र अनि एउटा त्यो भयो, अनि अर्को चाहिँ बिस्तारै ग्रोथ हुँदाखेरि चाहिँ प्रेसर हुन्छ। अब मासु ग्रोथ भएपछि त प्रेसर हुन्छ नि टाउकोमा, त्यो ब्रेनले त्यो प्रेसर पनि अकोमोडेट गर्छ कि बिस्तारै ग्रोथ हुँदा चाहिँ। त्यो भएर एकदम रातारात लक्षण नदेखिन सक्छ, तर एउटा सर्टन भल्युम पुगिसकेपछि त्यो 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 ग्रोथको पनि एउटा सर्टन भल्युम पुगिसकेपछि चाहिँ त्यसले लक्षण देखाउँछ। त्यो त डेफिनेटली देखाइहाल्छ।
हजुर, अब त्यो लक्षण देखाएपछि मात्र उपचार गर्न जाँदा त ढिलो अलिकति
कहिलेकाहीँ ढिला पनि हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ ढिला पनि हुन्छ।
त्यो अवस्थामा कस्तोसम्म अवस्था पुग्छ यो ब्रेन ट्युमरको, कुन जटिल अवस्थासम्म पुग्दाखेरि चाहिँ के कस्तो हुन्छ?
जटिल अवस्था भनेको अब ट्युमर देखियो, अब भनौँ न अहिलेको हाम्रो एक्जिस्टिङ मेडिकल साइन्सले अब यसलाई केही पनि हेल्प गर्न सक्दैन भन्ने अवस्था नै जटिल अवस्था होला। कहिलेकाहीँ हुन्छ त्यस्तो पनि। अब जस्तै मैले भने अघि ब्रेन ट्युमरको सामान्यतया पहिलो ट्रिटमेन्टको तरिका भनेको सर्जरी भनेर भने नि, कतिपय बिरामीहरूलाई भन्छौँ होइन हामी सर्जरी गरेर फाइदा हुँदैन, हाम्रो सर्जरीले उहाँलाई फाइदाभन्दा बढी हानि गर्छ भनेर भन्छौँ, इनअपरेबल स्टेट भनौँ न, त्यस्तो स्थिति पनि हुन्छ। अब त्यो त जटिलै अवस्था भयो होला त्यो चाहिँ होइन, त्यही नै होला जटिल अवस्था भनेको चाहिँ।
हजुर हजुर, अब यो कहिलेकाहीँ हामीले ब्रेनको नसा सुकियो भन्ने खालको पनि समस्याहरू सुनिरहेको हुन्छौँ होइन, त्यो के कारणले गर्दा हुन्छ?
हो हो हो। अब यो चाहिँ ठ्याक्क कुन सेन्समा भन्नुभयो तपाईँले होइन, तर ब्रेनको नसा सुक्यो भन्नाले चाहिँ त्यसले हुने ट्युमरसँग रिलेटेड चाहिँ छैन त्यो चाहिँ ट्युमरसँग रिलेटेड भएन, त्यो चाहिँ स्ट्रोकसँग रिलेटेड कुरा भयो।
ट्युमरसँग कनेक्टेड हुन्छ कि हुँदैन? हजुर, ए हजुर
त्यो चाहिँ स्ट्रोकसँग र ब्रेनको नसा भन्नाले रगतको नसा हो कि त्यो चाहिँ।
हजुर, ए
जस्तै ब्रेनमा पनि एकदम नर्मल्ली ब्लड फ्लो हुनु पऱ्यो होइन, रगतको ब्रेनलाई एकदमै धेरै रगत चाहिन्छ, खानेकुरा एकदमै धेरै चाहिन्छ हाम्रो अरू अङ्गलाई भन्दा ब्रेनलाई हो त्यो। अनि पुर्याउने काम त रगतले गर्ने हो। अनि रगतको नसा साँघुरो हुँदै जाँदा त्यसले दिने खानेकुराहरूदेखि लिएर गएर अक्सिजनहरूको सप्लाई सबै कम हुँदै जाने भयो। अनि त्यो भएपछि चाहिँ अनि त्यसको मेनिफेस्टेसन के हो त भन्दा स्ट्रोक हुन्छ। त्यो चाहिँ ब्रेनको नसा सुकेर हुने भनेको चाहिँ स्ट्रोक हो, एक किसिमको स्ट्रोक हो त्यो चाहिँ। अनि अघि नै तपाईँले एक कुरा उठाउनु भएको थियो, 3-4 घन्टाभित्र पुर्याएन भने मान्छे गइहाल्छ अरे भनेर होइन, हो त्यो चाहिँ यो इस्केमिक स्ट्रोक भन्छ।
हजुर
अब अहिले चाहिँ इस्केमिक स्ट्रोकको लागि चाहिँ 3-4 घन्टाभित्रमा सुविधा भएको हस्पिटलहरूमा पुर्याउन सकियो भनेदेखि चाहिँ गर्ने प्रविधिहरू थुप्रै छ। त्यो जुन नसा बन्द भएको छ त्यो नसालाई खोल्ने प्रविधिहरूदेखि लिएर गएर औषधिहरूद्वारा पनि खोल्न सकिन्छ, अपरेसन गरेर पनि खोल्न सकिन्छ, त्यस्तो प्रविधिहरू पनि छ अहिले चाहिँ हाम्रो काठमाडौँमा।
हजुर, त्यो स्ट्रोक भएको खण्डमा कतिपयको चाहिँ मुख नै बाङ्गिने हो त्यस्तो खालको समस्याहरू हुन्छ।
हो हो हुन्छ, मुख बाङ्गिने, प्यारालाइसिस हुने, पक्षघात हुने भनौँ न, हातखुट्टाहरू नचल्ने वा जिउको कुनै एउटा पर्टिकुलर एउटा अङ्ग नचल्ने, अनि बोली प्रष्ट नआउने, बोली बन्द हुने होइन, योदेखि लिएर गएर चाहिँ अनकन्सियस हुने, यो सबै स्ट्रोकहरूमा पर्छ।
हजुर,
जुनै पनि स्ट्रोकमा यो हुनसक्छ यिनीहरू।
त्यसको उपचार चाहिँ एकचोटि त्यस्तो भए पछाडि मिल्दैन कि भन्नाले त्यो पहिलाको जस्तो अवस्थामा फर्किन गाह्रै हुन्छ कि?
गाह्रै हुन्छ, तर अब अहिले चाहिँ भनौँ न, अहिले चाहिँ अब स्ट्रोकको पनि, स्ट्रोकको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ टाइम फ्याक्टर हो। यो 3-4 घन्टाको टाइम जुन भन्नुभयो नि तपाईँले, यो एकदमै इम्पोर्टेन्ट छ कि यो 3-4 घन्टाभित्र चाहिँ सुविधा भएको ठाउँमा पुर्याउन सक्यो भने कतिपय स्ट्रोकहरूलाई चाहिँ रिभर्ट पनि गर्न सकिन्छ, फर्काउनु पनि सकिन्छ।
ए हजुर
हार्ट एट्याक भएको मान्छेहरूलाई एन्जियोप्लास्टी गरेर हुन्छ नि, एन्जियोग्राफी गर्ने भन्नुहुन्छ, अनि एन्जियोप्लास्टी गरेर ल हार्ट फर्क्यो फेरि राम्रो भयो भन्ने त्यो स्थितिमा पनि ब्रेनमा पनि एक्ज्याक्टली सेम मेकानिजम हो, खालि ठाउँ मात्र फरक, हार्टको सट्टा ब्रेनमा भएको कुरा मात्र भयो र त्यही प्रविधि ब्रेनमा पनि युज गर्न सकिन्छ।
हजुर
त्यो हिसाबमा चाहिँ र टाइमले दिएको र स्ट्रोकको त्यो प्रकृतिले दिएको खण्डमा चाहिँ कस्तो कस्तो किसिमको स्ट्रोक छ त्यसले चाहिँ अलाउ गरेको खण्डमा चाहिँ स्ट्रोकहरूलाई रिभर्ट पनि गर्न सकिन्छ अहिले चाहिँ।
हजुर, अहिले यो कस्तो खालको समस्या बढिरहेको छ भने यो प्रेसरले हानेर यो मान्छे अनकन्सियसनेस भयो होइन, कति कुराहरू बिर्सिन थाल्यो होइन, अल्जाइमरकै पनि लक्षणहरू देखा पर्न थाल्यो भनेर हामीले सुनिरहेको हुन्छौँ होइन।
हो।
यसमा अलिक बिस्तारै बिस्तारै हामीले उपचार नगरिकन राख्यो भने चाहिँ पुरै कम्प्लिटली त्यो स्मरण शक्ति नै पनि जाने हो त्यस्तो कुराहरू पनि देखिरहेको हुन्छ। यो स्ट्रोककै कारणले गर्दा हो।
स्ट्रोकले मात्रै अल्जाइमर्स तपाईँले पर्टिकुलरली नाम भनिहाल्नुभयो होइन, स्ट्रोकले मात्रै त अल्जाइमर्स हुने होइन।
हजुर।
अल्जाइमर्सको त अरू थुप्रै कारणहरू छ। ब्रेनले नर्मल्ली गर्नुपर्ने function specially related with memory भनौँ, सुरुमा मेमोरी हुन्छ अनि पछि त मान्छेको बिहेभियरदेखि सबै थोक उसको डेली एक्टिभिटिजहरू सबैमा असर गर्न थाल्छ अल्जाइमर्समा होइन। अब त्यो चाहिँ अब एकदम सानो सानो रगतको नसाहरू टाउकोमा ब्लक हुने त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक अरू अरू कारणहरू पनि हुन्छ अल्जाइमर्सको चाहिँ।
हजुर।
सबै कुरा चाहिँ स्ट्रोकले मात्रै चाहिँ होइन।
हजुर।
हजुर,
यो अहिले धेरै सुनिन्छ कि प्रेसरले हानेर।
प्रेसरले हान्यो, प्रेसरले हान्यो भने चाहिँ स्ट्रोकै हो त्यो चाहिँ। प्रेसरले हान्यो, अब मान्छेले हुन त अब ब्रेनमा जे भएर मान्छे अनकन्सियस भयो भने पनि ल प्रेसरले हानेछ भनेर भन्ने चलन छ होइन। तर सामान्यतया चाहिँ प्रेसरले हान्यो भन्ने चाहिँ कस्तोलाई हुन्छ भने, मलाई ब्लड प्रेसर छ, हाइपरटेन्सन छ, धेरै ब्लड प्रेसर छ, मैले रेगुलर औषधिहरू खाइरहेको छु र कुनै एउटा टाइममा गएर केही कारणले गर्दा मलाई खाइनँ औषधिहरू होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ कन्ट्रोल भइरहेको ब्लड प्रेसर 81 बढिदिन्छ कि। अनि 81 बढिदिँदाखेरि चाहिँ एउटा नर्मल फ्लोमा एउटा सानो पाइप हामी विचार गरौँ न, एउटा नर्मल फ्लोमा त्यसमा पानी बगिरहेछ, त्यसमा हामीले पानीको प्रेसर चाहिँ ह्वात्त एकचोटि बढाइदिउँ भनेदेखि त त्यो त फुट्ने सम्भावना भयो नि त, अलिकति बलुन जस्तो हुन्छ त्यहाँ पट्ट फुटिदिन्छ कि, त्यस्तो खालको हुन्छ नि।
हजुर।
ब्रेनको पनि त्यही नै समस्या हो। यो हामीले यो सामान्य त्यो प्रेसरले हान्यो भन्ने समस्या देख्ने चाहिँ यस्तै मान्छेहरूमा हो। यो ब्लड प्रेसरको औषधिहरू खाइरहेको हुन्छ, एउटा केही कारणले गर्दा टक्क छोडेको हुन्छ औषधि, वा कहिलेकाहीँ ए कति खाने औषधि, अब त मेरो ब्लड प्रेसर खाएर नर्मल, यो औषधि खाएर नर्मल भइसक्यो प्रेसर, अब खाउन्जेल नर्मल भएको हुन्छ नि त्यो, तर मान्छेले सोच्छ कि मेरो प्रेसर नर्मल भइसक्यो अब खान्न भनेर छोड्छ।
हजुर।
अनि
औषधि सुरु गरेपछि छोड्नु भएन त्यो कहिले?
त्यो पनि अब अहिले एकदम छोड्नै हुँदैन भन्ने पनि छैन त्यो चाहिँ होइन, तर त्यो एकदम केस बाई केसको कुराहरू हो यो। औषधि एकचोटि यो पनि छ एउटा प्रेसरको औषधि एकचोटि खान थालेपछि यो त लाइफ लङ खाने हो रे भन्नु भन्यो, मुटुको डाक्टर साहबहरूले यो कुरा भन्यो भने त्यस्तो होइन, कुनै कुनै बिरामीलाई छोडाउनु पनि मिल्छ भनेर भन्नुहुन्छ। अब तर त्यो चाहिँ केस बाई केसको कुराहरू भयो। यो हरेक मान्छेलाई यो मेडिकल डिसिजन भन्ने हुन्छ नि, मेडिकल डिसिजन भन्ने कुरा चाहिँ एउटै रोग लाग्यो भने पनि तपाईँलाई त्यो हामीले गरेको ट्रिटमेन्टले गर्ने रेस्पोन्स र मेरो जिउलाई गर्ने रेस्पोन्स चाहिँ फरक पर्छ कि, किनभने तपाईँको बायोलोजिकल स्ट्रक्चर मेरोभन्दा अलिकति फरक हुन्छ, हरेक मान्छेको फरक हुन्छ त्यो सबै।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रिटमेन्टको रेस्पोन्स पनि फरक हुन्छ। त्यो भएर इन्डिभिजुअलाइज ट्रिटमेन्ट भन्छ कि, हरेक एउटै रोग देखे पनि त्यो डायग्नोसिसको कागजमा लेख्दा एउटै रोग देखे पनि त्यो मान्छेको ट्रिटमेन्ट गर्ने तरिका चाहिँ एकदम इन्डिभिजुअलाइज नै हुनुपर्छ।
हजुर।
त्यही नै हुन्छ, एउटै हुँदैन, एउटै हुँदैन।
हजुर, एउटै हुँदैन सबैलाई। हजुर, अब कसैको इम्युनिटी पावर कतिको छ त्यो उसमा पनि डिपेन्ड हुन्छ होइन।
या एक्ज्याक्टली हो, जेनेटिक मेकअपदेखि इम्युनिटीदेखि त्यो मान्छेको बानी बेहोर, एक्सर्साइज गर्ने ह्याबिट कस्तो छ, अरू खानपानको सबै कुराहरू आउँछ कि त्यसमा चाहिँ सबै कुराहरू हुन्छ।
हजुर, यो ब्रेन क्यान्सर, ब्रेन स्ट्रोक अथवा ब्रेन ट्युमरसँग केही रिलेटेड छ? ट्युमर बढ्दै गयो भने क्यान्सरकै कन्डिसनसम्म पनि पुग्छ कि?
त्यही मैले अघि ग्रेड भने नि, जस्तै एक खालको ट्युमरको चाहिँ 1 2 1 ग्रेड 1 ग्रेड 2 भनेको चाहिँ न क्यान्सर ट्युमर भन्छौँ हामी, ग्रेड 3 ग्रेड 4 भनेको चाहिँ क्यान्सर ट्युमर हो।
हजुर।
त्यही ब्रेन ट्युमरकै माथिल्लो ग्रेडहरू भनेको चाहिँ क्यान्सर हो। त्यही नै
हजुर, अब अहिले नेपालमा समग्रमा यो न्युरो सर्जरीको कुरा गर्दाखेरि होइन कस्तो छ अहिले टेक्नोलोजीहरू डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ भनेर पनि सुनिन्छ होइन, के के छ अहिले यो बारेमा पनि बताउनुहोस् न।
हो। अब म चाहिँ यो नेपालको न्युरोसर्जिकल फिल्डमा छिरेको 21 वर्ष जति भयो।
हजुर।
21 वर्षदेखि म हेरिरहेको छु न्युरोसर्जरीको ग्रोथ कसरी भइरहेछ भनेर। त्यतिखेर भर्खर एउटा मेडिकल स्कुलको ग्रेजुएट भएर एमबिबिएस सकेर भनौँ न, म न्युरोसर्जरीको यो एरिनाभित्र छिरेको मान्छे। त्यतिखेर हेर्दाखेरि नेपालमा जम्मा न्युरोसर्जन पनि 9-10 जना मात्र हुनुहुन्थ्यो, 8-9 जना मात्रै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि सर्भिसहरू पनि सबै काठमाडौँमा मात्रै थियो। त्यो पनि अब हामीसँग चाहिएको जति सिटी स्क्यान या चाहिएको जति एमआरआई पनि थिएन र त्यही सिटी स्क्यान एमआरआईले डिटेक्ट गरेको जति रोगहरू पनि ट्रिटमेन्ट गर्नलाई हामीलाई त्यही किसिमको सुविधाहरू थिएन। त्यही किसिमको एउटा चाहिँ यो इक्विपमेन्ट्सहरू भनौँ, टेक्नोलोजिकल कुराहरू भनौँ र अर्को चाहिँ म्यान पावरको कुराहरू भनौँ, यो सबै कुराहरू थिएन।
त्यतिखेर। र यो 20-22 वर्षको यो दौरानमा चाहिँ हामी धेरै जस्तो कुराहरूमा चाहिँ हामी एउटा भनौँ न संसारको कुनै पनि राम्रो ठाउँमा ट्रिटमेन्ट हुने लेभलको ट्रिटमेन्टहरू गर्न पुग्ने ठाउँमा चाहिँ नेपालको थुप्रै सेन्टरहरू पुगिसकेको छ अहिलेको स्थितिमा चाहिँ, in terms of man power, in terms of equipment, in terms of technology र टेक्निक पनि। जति जति यो टेक्नोलोजीहरू आयो, जति जति मान्छेहरू बढ्दै गयो, जति जति उपचारहरू धेरै गर्न थाल्यो, त्यति त्यति मान्छेहरूको टेक्निक पनि इम्प्रुभ हुँदै जान्छ। यो प्र्याक्टिस नै हो यो सबै थोक जे भने पनि। त्यो भएर मान्छेहरूको टेक्निक पनि इम्प्रुभ भएको छ। त्यो भएर अहिले हाम्रो यो ब्रेन ट्युमरको वा न्युरोसर्जरीकै केयर भन्छु म होइन, न्युरोसर्जरीकै केयरमा चाहिँ यो कुरा चाहिँ नेपालमा हुँदैन रे, ल यसको लागि चाहिँ हामी विदेश जानु पर्यो रे भन्नुपर्ने स्थिति भनेको चाहिँ एउटा साइबर नाइफ, गामा नाइफ भन्ने एउटा हुन्छ कि तपाईँ यो हेल्थ रिलेटेड प्रोग्रामै चलाउँदै हुनुहुन्छ, तपाईँले पनि सुन्नुभयो होला वा धेरै मान्छेहरूले सुन्नुभयो हुनुहुन्छ, यो गामा नाइफ गरे साइबर नाइफ गरे कस्तो होला भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
त्यो एउटा प्रविधि चाहिँ अब ठ्याक्कै नेपालमा छैन अहिले होइन।
हजुर।
त्यो बाहेकको अरू कुराहरूको लागि यो कुरा चाहिँ नेपालमा हुँदैन ल अब हामी जानु पऱ्यो विदेश भनेर जानुपर्ने स्थिति छैन न्युरोसर्जरीको हक त्यो हिसाबमा चाहिँ। त्यो भनेको राम्रै अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब अपरेसन गर्न पनि अब विभिन्न टेक्नोलोजीहरू आइसकेको छ होइन, धेरै दिन हस्पिटलहरू पनि बस्नु पर्दैन, दूरबिनको माध्यमले अथवा अन्य कुराको माध्यमले पनि सर्जरी।
हो हो हो, माइक्रोस्कोप एकदम एकदम रुटिन भइसक्यो होइन।
हजुर।
माइक्रोस्कोपले अपरेसन गर्ने, अर्को एन्डोस्कोप तपाईँले दूरबीन भन्नुभयो, एन्डोस्कोपको सहायताले अपरेसन गर्ने, त्यो बाहेक अब रोबोटिक सर्जरीहरू भन्ने पनि हुन्छ होइन।
हजुर।
अरू अरू फिल्डहरूमा युरोलोजीहरूमा एकदमै धेरै युज हुने रोबोटिक सर्जरीहरू अब नेपालमा पनि सुरु भइसक्यो। हामीले हाम्रो हस्पिटलमा पनि रोबोटिक सर्जरीहरू सुरु गरेको छौँ होइन। त्यसले गर्दा चाहिँ अब यो चाहिँ टेक्नोलोजी हो। फेरि अर्को एउटा भुल्न नहुने कुरा के हो भने नि, यो टेक्नोलोजी हो तर टेक्नोलोजीलाई चलाउने चाहिँ फेरि मान्छे पनि त्यही हिसाबले अपडेट हुनु पऱ्यो, त्यही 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 हिसाबले चाहिँ ट्रेन भएको हुनु पऱ्यो कि।
अपडेट हुनु पर्यो, अपग्रेड हुनु पर्यो। हजुर।
अब टेक्नोलोजी चाहिँ छ, अब मान्छे चाहिँ फेरि पुरानै ढर्राको भयो भने अलिकति भएन होइन। त्यो सबै थोक मिलाएर भनेको हो मैले। न्युरोसर्जरीको यो ट्रिटमेन्टको लेभल जुन भनेको हो त्यो चाहिँ हाम्रो सन्तोषजनक नै छ, राम्रो नै छ अहिलेको हिसाबमा भन्दा।
हजुर। अब अहिले समग्रमा यो न्युरो सर्जरीको क्षेत्रमा चाहिँ होइन, सरकारी पक्षबाट पनि अझ केही गर्दै, केही पहल गरिदिएको खण्डमा चाहिँ अझ यो चाहिँ एकदम धेरै बेस्ट हुन्थ्यो भन्ने खालको केही कुराहरू छन्?
अब सरकारले गर्दैछ त सबै थोक भन्ने नै हुन्छ होइन। Not only neuro surgery, यो हेल्थ केयर डेलिभरी सिस्टम भनेकै सरकारको जिम्मा हुनुपर्छ होइन।
हजुर।
त्यो एकदम सामान्य। अब म भनौँ न, म तपाईँ जसले पनि हामी काम गर्छौँ, हामीले एउटा सर्टन ट्याक्स तिरेको हुन्छौँ, सबैले ट्याक्स तिर्छौँ नि तपाईँ हामी सबैले। त्यो पैसाको हामीले रिबेट त केहीमा पनि पाउँदैनौँ, हामीले ट्याक्स तिरेर एकचोटि तिरेर सकियो। र मलाई अप्ठ्यारो परेको बेलामा सबैभन्दा अप्ठ्यारो पर्ने भने हेल्थमा अप्ठ्यारो पऱ्यो भने हो नि त। त्यति एउटा कुरामा चाहिँ सरकारले अब सपोर्ट गरिदियो भने त भइहाल्यो नि। त्यो भएर न्युरो सर्जरीको पर्टिकुलरलीलाई मात्रै भन्दा पनि ओभरअल हेल्थ सिस्टमलाई नै गभर्मेन्टले गर्न सक्ने ठाउँहरू त छ, त्यो गर्दैदेखि त हुन्थ्यो नि।
हजुर। त्यस गर्नुपर्ने ठाउँ धेरै छ तर।
धेरै छ, धेरै छ। अब न्युरो सर्जरीकै मात्रै भए पनि सर्भिसलाई फेसिलिटेट गर्ने सर्भिसहरूलाई, र अब अहिले धेरै सर्भिसहरू काठमाडौँमा छ होइन, अब त्यो सर्भिसहरूलाई चाहिँ र काठमाडौँ र ठुल्ठुलो सहरहरूमा छ, त्यो अझ त्यसलाई डिसेन्ट्रलाइज गर्ने ठाउँहरू पनि छ। स्पेसल्ली हेड इन्जुरीको कुरा गर्दाखेरि चाहिँ हेड इन्जुरीको ट्रिटमेन्ट भनेको चाहिँ कस्तो भने जुन ठाउँमा हेड इन्जुरी भयो त्यो मान्छेलाई त्यहीँ उपचार गरिदिनु पऱ्यो कि।
हजुर।
त्यो मान्छेलाई दौडाएर चाहिँ 100 किलोमिटर पर लाँदा त के हो के हो हुन्छ नि त, फेरि बाँच्दैन नि त मान्छेहरू।
हजुर।
त्यो भएर त्यस्तो किसिमको सेन्टरहरू र अर्को चाहिँ अब यो स्ट्रोक केयरको सेन्टरहरू, स्ट्रोकमा पनि टाइम एकदम इम्पोर्टेन्ट छ नि। अब ब्रेन ट्युमरको मान्छेहरू त बरु अलिकति वेट गर्न सक्छ, 2 दिन 4 दिन 5 दिन होइन, तिनीहरू त जहाँ गए पनि भयो कि बरु प्लान गरेर गर्नु मिल्ने। अब यो अक्युट इमर्जेन्सिजहरू जस्तो हेड इन्जुरी र स्ट्रोकको कुराहरूलाई चाहिँ एकदमै फेसिलिटेट गर्नुपर्ने छ। त्यो चाहिँ अब जो जो इन्भल्भ छ यो सेक्टरमा उनीहरू सबैले including government as a stakeholder भएर चाहिँ हेल्प गर्नु पर्ने ठाउँहरू त छ। त्यो त
हजुर। अब यो सर्जरी, न्युरो रिलेटेड सर्जरीमा होइन केही त्यस्तो जटिलताहरू देखिएको छ, देखिएको पाइन्छ सर्जरी गर्न भन्नाले अब?
भन्नाले कस्तो भनेको सर्जरीको कम्प्लिकेसन्सहरू भन्नुभएको, त्यो त अभियसली हुन्छ नि, त्यो त अभियसली हुन्छ।
हजुर।
सर्जरीको कम्प्लिकेसन्स भनेको सबै ट्रिटमेन्टको एउटा भनौँ न यो नङ र मासु जस्तै हो कि होइन।
हजुर।
यो अब कहिलेकाहीँ कम्प्लिकेसन्सहरू हुँदैन भन्ने त होइन, कम्प्लिकेसन्सहरू त हुन्छ।
अब कतिपय कम्प्लिकेसन्स, धेरै जस्तो कम्प्लिकेसन्सहरू अब म्यानेज गर्न सकिने खालको कम्प्लिकेसन्सहरू हुन्छ, कहिलेकाहीँ चाहिँ म्यानेज गर्न नसकिने किसिमको कम्प्लिकेसन्सहरू पनि हुन्छ। त्यो त हुन्छ जटिलताहरू।
हजुर, अब अहिले यो डायग्नोज पनि बढी नै हुँदै गइरहेको होला होइन, त्यही भएर रोगी पनि बढेको जस्तो।
हो, एक्ज्याक्टली हो, त्यो पनि हो, अवेरनेस पनि हो। अघि हामीले भनेको जस्तो मान्छेहरूको अब यो सोसियल मिडियाहरूको इनपुट पनि धेरै छ होइन। अनि त्यसपछि गएर यो हामीसँग जाँच गर्ने सिटी स्क्यान, एमआरआईहरू पनि देशको थुप्रै ठाउँहरूमा छ। जति धेरै स्क्यानहरू गऱ्यो त्यति धेरै रोगहरू पत्ता लाग्ने त हो नि, तिनीहरू त्यही नै हो।
हजुर, यो अलिकति मलाई सोध्न मन लागेको यो स्नायुगत समस्यामा पर्ने पेरिफेरियल नर्भ इन्जुरीको बारेमा थोरै बताइदिनुहोस् न।
ए अब पेरिफेरल नर्भ इन्जुरी भनेको पनि त्यही हो। अब पेरिफेरल नर्भ भनेको चाहिँ हामीले नर्भस सिस्टमलाई ओभरअल दुई भागमा बाँडेको हुन्छौँ भनौँ न जेनरली। एउटा सेन्ट्रल नर्भस सिस्टम भन्छौँ, जसमा हाम्रो ब्रेन र स्पाइनल कर्ड पर्छ, अनि त्यहाँबाट नसाहरू निक्लेर हाम्रो हातखुट्टाहरू जिउको अन्य भागहरूमा जुन जान्छ तिनीहरूलाई पेरिफेरल नर्भस सिस्टम भन्छौँ।
हजुर हजुर
र अब यो जस्तै यहाँ चोट लाग्यो, मेरो हातमा चोट लाग्यो, यहाँको नसा काट्यो भने मेरो पेरिफेरल नर्भ इन्जुरी भयो, तिनीहरूलाई चाहिँ हामीले पेरिफेरल नर्भ इन्जुरीहरू भन्ने भयो।
हजुर
अनि अब तिनीहरूको म्यानेजमेन्ट पनि फेरि अब एक किसिमको अब अलि फरक किसिमको बाटोहरू सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी त्यो नसाहरूलाई जोडेर फेरि चलाउने, पहिलाको जत्तिकै चलाउने वा अब नियर नर्मल बनाउने त्यस्तो प्रयास पनि गर्न सकिन्छ। त्यो प्रविधि पनि छ नेपालमा, थुप्रै ठाउँहरूमा हुन्छ त्यो पनि होइन। र अब कहिलेकाहीँ चाहिँ अब एकदमै छेदविच्छेदै भएको छ भने केही पनि गर्न नसकिने पनि हुनसक्छ त्यो चाहिँ।
हजुर, हामीले पहिला पहिला सुन्ने गरेको थियौँ होइन, नसा काट्यो भने त मान्छे मरि नै हाल्छ भन्ने खालको एउटा त्यो चाहिँ मिथ नै हो।
हो हो अब जनमानस मिथ पनि होइन, किनभने नसा भन्नाले हामीले के बुझ्छौँ? तपाईँले मैले ल मेरो नसा काटेर भन्यो भने ठ्याक्क तपाईँले अहिले के बुझ्नुहुन्छ भन्नुहोस् त? कुन चाहिँ नसा काट्यो होला हाम्रो? हामीले त रगतको नसालाई पनि नसा भन्छौँ, अनि यो टेन्डनहरू भन्छौँ हामी, त्यसलाई पनि नसा भन्छौँ कहिलेकाहीँ।
हजुर
अनि कहिलेकाहीँ स्नायु जुन चाहिँ मेन नसा हो, बुझ्नुपर्ने नसा चाहिँ त्यो हो कि स्नायु चाहिँ मेन नसा हो कि।
ए
अब यो पेरिफेरीतिरको पेरिफेरलको नसाहरू स्नायु काटेर मान्छे मर्नैसम्मको चाहिँ हुँदैन, त्यसले चाहिँ मान्छेको भाइटल कुराहरूलाई कन्ट्रोल गरेको हुँदैन। हात नचल्ने होला, औँला नचल्ने होला, खुट्टा नचल्ने होला, त्यो होला होइन, मान्छे मर्ने त हुँदैन त्यसले होइन।
हजुर हजुर हजुर
तर अब भनौँ न ल यहाँको रगतको नसा काटियो अरे, त्यो पनि नसै हो, फेरि धेरै ब्लिड भयो अरे, अब मान्छे त मर्न सक्छ नि। त्यही भएर त्यो नसाको डेफिनेसन चाहिँ फरक छ।
हजुर हजुर, अब हामीले यो ब्रेन ट्युमर रिलेटेड होइन मान्छेहरूले बुझ्नै पर्ने खालको केही कुराहरू छ, तपाईँलाई केही लाग्छ?
यो चाहिँ ब्रेन ट्युमर र म अर्को कुरामा भन्दाखेरि चाहिँ स्ट्रोकको हकमा पनि लागु हुन्छ मैले भन्नुपर्ने कुराहरू। अब बुझ्नै पर्ने कुरा त लक्षणहरू देख्न थालिसकेपछि नजिकैको हाम्रो स्वास्थ्य संस्था जहाँ छ आफूलाई एक्सेस हुने नजिकै हो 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 यो कुनै पनि लक्षणहरू आयो भने, यो कुनै पनि अघि भनेका लक्षणहरू आयो भने हामीले प्रपर डक्टरकोमा जानु पऱ्यो र हामीले प्रपर इन्भेस्टिगेसनहरू गर्नु पऱ्यो।
यहाँले भन्नुभएको थियो अघि टाउको दुख्ने होइन, यो झारे रोगहरू यस्तो लक्षणहरू देखा पर्छ भनेर होइन।
त्यो एउटा कुरा त्यो छँदैछ। यो चाहिँ लक्षण आइसकेपछिको कुराहरू भयो।
हजुर
र लक्षण आउनुभन्दा अगाडि पनि हामीले गर्न सकिने कुरा केही छ त भनेर भन्छौँ होइन। एउटा होल बडी चेकअप भन्ने एउटा हुन्छ नि, कति मान्छेहरूले गर्नुहुन्छ है, मैले चाहिँ अहिलेसम्म गरेको छैन, मेरो
हजुर, अलिक ट्रेन्डमा पनि आएको थियो होइन होल बडी चेकअप भनेर।
ट्रेन्डमा पनि छ होल बडी चेकअप भनेर मान्छेहरूले गर्नुहुन्छ। त्यो होल बडी चेकअप भनेर गर्दाखेरि चाहिँ त्यसमा चाहिँ ब्रेनको चेकअप चाहिँ कहिले पर्दैन कि होइन। मान्छेले पेटको अल्ट्रासाउन्ड गरेको हुन्छ कतिचोटि, अनि इसिजी गरेको हुन्छ, छातीको एक्सरे गरेको हुन्छ, रगतकै जाँच पनि कतिचोटि 20औँचोटि गरे होला होइन। अब वर्षको दुईचोटि, म त 6-6 महिनामा होल बडी चेकअप गराएको छु भनेर मान्छे मक्ख परेर हुन्छ, माथि टाउकोमा एउटा रगतको नसा बुङ्ग फुटिदिन्छ होइन। ब्रेनको चेकअप चाहिँ भएको छैन कि हाम्रोमा अहिले होल बडी किन परेन?
हजुर, होल बडीमा ब्रेन चाहिँ किन परेन त?
त्यो चाहिँ मान्छेहरूको अवेरनेसको कम हो कि कमी हो कि त्यो चाहिँ अलिअलि अब हेल्थ रिलेटेड मान्छेहरूकै पनि अवेरनेसको कमी होला। ब्रेन पनि त्यत्तिकै इम्पोर्टेन्ट, अझ सबभन्दा इम्पोर्टेन्ट होला होइन।
अब ब्रेनले नै अरू कुरालाई कन्ट्रोल गर्छ भनेपछि त ब्रेन त सबैभन्दा इम्पोर्टेन्ट हुनुपर्ने।
हो कन्ट्रोल गर्छ भनेपछि त ब्रेन त एकदम छन पनि सबभन्दा माथि छ होइन, हिमालय पर्वतको माथि भए जस्तै गरेर माथि छ। त्यो भएको हुनाले चाहिँ ब्रेनको चाहिँ प्रपर चेकअप भएको छैन कि। जे जसरी हामी अरूहरूको स्क्रिनिङ गर्छौँ त्यसरी ब्रेनको पनि स्क्रिनिङ गर्नुपर्छ।
हजुर, होल बडी चेकअप गराउने त अब डक्टरहरू नै हुनुहुन्छ होइन?
हो, डक्टरहरूले भन्दा नि अहिले त मान्छेले भन्नुहुन्छ, I mean अरू मान्छेहरू डाक्टर साहब मेरो त होल बडी चेकअप गर्नु पऱ्यो ल गरिदिनुहोस् भनेर भन्नुहुन्छ कि।
हजुर
त्यतिखेर लेख्दाखेरि चाहिँ होल बडीमा ब्रेन पनि आउँछ भन्ने हिसाबले चाहिँ गर्नु पऱ्यो। एउटा त्यो चाहिँ सर्भिस सिक गरेर आउने मान्छेहरूलाई। र विश्वको कतिपय देशहरूमा चाहिँ ब्रेनको एउटा सर्टन एजपछि स्क्रिनिङ गर्ने चलन छ कि। अब जस्तै यो अघि भने नि मैले, रगतको नसाहरू फुट्ने एउटा एक किसिमको समस्या, ब्रेन हेमरेज भन्ने सुन्नुभयो होला होइन, सबएक्नोइड हेमरेज भन्ने अर्को एउटा कन्डिसन हुन्छ कि।
हजुर।
अब तिनीहरूको सबभन्दा कमन कज चाहिँ के हो भने टाउकोमा रगतको नसा भइरहेको रगतको नसा बलुन जस्तो फुलेको हुन्छ, अनि केही कारणले गर्दा प्रेसर बढ्दाखेरि वा त्यसको कुनै पार्ट चाहिँ अलिकति विक हुँदाखेरि चाहिँ त्यो पुट्ट फुटिदिन्छ कि। अनि टाउकोभित्र रगतको नसा फुटिसकेपछि चाहिँ त्यसले जुन कन्डिसन ल्याउँछ त्यसलाई हामी सबएक्नोइड हेमरेज भन्छौँ हाम्रो भाषामा। अनि त्यसको कारण चाहिँ एन्युरिजम भन्ने एउटा कन्डिसन हुन्छ कि।
हजुर।
अनि थुप्रै देशहरूमा चाहिँ यो एन्युरिजमको मान्छेको एउटा सर्टन एजपछि, let's चाहिँ 45 वर्षपछि, 50 वर्षपछि चाहिँ एउटा एमआरआई गरेर त्यो चेक गर्न मिल्छ कि। 50 वर्षपछि कटेपछि चाहिँ त्यो मान्छेलाई चाहिँ एन्युरिजमको लागि चेक गर्ने, एन्जियोग्राफी भन्छ, एमआरआई एन्जियोग्राफी भन्छ होइन, त्यो चेक गर्ने।
हजुर।
अनि त्यो चेक गर्दाखेरि चाहिँ त्यो एन्युरिजमलाई हामीले नफुटेको स्थितिमै डिटेक्ट गर्न सक्छौँ र त्यसलाई नफुटेको स्थितिमै ट्याकल गर्नु र त्यसलाई ट्रिटमेन्ट गर्नु र त्यसलाई फुटिसकेपछि ट्रिटमेन्ट गर्नु भनेको आकाश जमिनको फरक हो।
हजुर।
फुटिसकेपछिको आधी मान्छे बाँच्दैन।
ए
अब नफुटेको मान्छेलाई उपचार गर्नु पाइयो भने त धेरै मान्छेहरू बाँच्ने भयो होइन।
हजुर, त्यो चाहिँ 50 वर्षपछि, 45-50 वर्षपछि नै चाहिँ किन अगाडि चाहिँ भइसकेको हुँदैन त्यस?
होइन, सामान्यतया यो अब अलिकति भनौँ न हाम्रो यो रगतको जसरी हार्ट एट्याकको रिस्क हुन्छ नि होइन, त्यस्तै गरी हुने किसिमको रिस्कहरू हो होइन।
हजुर। ए
यो जति बुढो भयो अब शरीरको रगतको नसाहरू पनि बुढो हुँदै जान्छ नि त होइन।
हजुर।
अनि त्यो जति खुम्चिन सक्ने त्यसको क्यापासिटी थियो तिनीहरू पनि अलिकति कम हुँदै जान्छ होइन, सबै कारणले गर्दाखेरि। र अनि यो एन्युरिजमहरूको ग्रोथ पनि विथ एज चाहिँ बढ्दै जान्छ कि, त्यो भएर चाहिँ अब
ए 45-50 वर्षमा चाहिँ पछि चाहिँ फुट्ने सम्भावना बढी देखा पर्छ।
बढी बढी देखिने भयो त्यो चाहिँ। अब त्योभन्दा पछि चाहिँ ठुलो हुने भएर फुट्ने जति ठुलो भयो त्यति फुट्ने सम्भावना बढी भयो।
हजुर।
त्यो भएको हुनाले चाहिँ रुटिनली चेक गऱ्यो भने त्यो चाहिँ मैले एउटा कन्डिसन मात्र एक्सप्लेन गरेको, बुझाउनको लागि एउटा कन्डिसन एक्सप्लेन गरेको। मैले यो अहिले यसमा एम्फेसाइज गर्न खोजेको कुरा चाहिँ के हो भने जसरी होल बडी चेकअप हुन्छ त्यसै गरी ब्रेनको पनि चेकअप चाहिँ एउटा गर्नुपर्छ, त्यही नै हो।
हजुर। हजुर, अब ब्रेन ट्युमर अथवा स्ट्रोकहरू चाहिँ एज फ्याक्टर पनि हुन्छ यसमा कि?
हुन्छ, एज फ्याक्टर हुन्छ। अब हामीले 20 वर्ष अगाडि पढेको कुरा आज भन्यो भने अलिक कुरा मिल्दैन त्यो चाहिँ होइन।
हजुर।
अहिले चाहिँ एकदमै धेरै यङ मान्छेहरूमा को स्ट्रोक एकदम बढी छ। यङ मान्छेहरूको स्ट्रोक, यङ अनसेट स्ट्रोक भन्छ, तिनीहरू पनि अनकमन छैन। अब पहिला पहिला हेऱ्यो भने अलि अनकमन हुन्थ्यो होला होइन, अब अहिले चाहिँ त्यस्तो अनकमन छैन।
के कारणले गर्दा अगाडि त्यो?
अब यो चाहिँ हाम्रो खानपान, रहनसहन, यताउति यो सबै कुराहरू नै पर्छ होला यसमा चाहिँ।
हजुर, स्ट्रेसले केही?
स्ट्रेस एकदम इम्पोर्टेन्ट फ्याक्टर हो स्ट्रोकको लागि, स्ट्रेस पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। समग्रमा ब्रेन ट्युमरबाट अथवा brain tumour, stroke, brain haemorrhage, यी ब्रेन रिलेटेड कुराहरूबाट बच्नका निम्ति चाहिँ हामीले के कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ?
हजुर, अब स्ट्रोकबाट जस्तै हामीले हार्ट एट्याकबाट बच्न के के कुराहरूको ध्यान दिनुपर्छ भने जस्तै स्ट्रोकहरूलाई चाहिँ त्यही त्यही कुराहरू ठिक हुन्छ। एउटा चाहिँ अब रेगुलर एक्सर्साइज, खानपानहरूको कुराहरू भयो होइन, अनि स्मोकिङ एकदमै नराम्रो फ्याक्टर हो, एल्कोहलको कन्जम्सन एकदमै नराम्रो कुराहरू हो होइन। अब तिनीहरूलाई अभोइड गर्ने र हाम्रो डायट्री ह्याबिटहरू चाहिँ चेन्ज गर्ने, भनौँ न अब त्यसलाई राम्रो बनाउने भन्नु पऱ्यो, एक्ज्याक्टली यही बनाउने भन्ने त मलाई पनि आएन होइन त्यो।
एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई होइन, यो ब्रेनलाई चाहिँ अब राम्रो बनाउनको निम्ति अथवा ब्रेन ग्रोथको निम्ति चाहिँ होइन स्पेसिफिक फुडहरू भनेर होइन, ड्राई फ्रुट्स, त्यसमा पनि अझ ओखरले चाहिँ हुन्छ भन्छ नि होइन,
हजुर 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 भन्नु। ए ओखरले, ओ त्यो ओखरको सेप यस्तो यस्तो हुन्छ नि, ब्रेनको जस्तै हुन्छ, त्यही भएर मान्छेहरूले भन्नुभयो होला होइन।
त्यो कुराहरू चाहिँ मिथ हो कि?
अब कम्प्लिटली मिथ पनि होइन होला, किनभने मलाई पनि त्यो पुरै मिथ हो कि होइन थाहा छैन त्यो कुरा होइन, त्यो भएर म कम्प्लिटली मिथै होला त म भन्दिनँ। तर एकदमै धेरै ठुलो फ्याक्टर ब्रेनको ग्रोथ, ब्रेनको फिजिकल ग्रोथ के, ब्रेनको फिजिकल ग्रोथ भनेको चाहिँ मान्छेको उमेर 5-6 वर्ष हुँदाखेरिमा फिजिकल ग्रोथ जति हुनुपर्ने हो भइसकेको हुन्छ।
हजुर। हजुर।
त्यो पछि चाहिँ ब्रेनमा इम्प्रुभ हुने भनेको चाहिँ फङ्सन हो, ब्रेनको फङ्सन मात्रै इम्प्रुभ हुँदै जाने हो होइन। र त्यसको क्रममा चाहिँ थुप्रै कुराहरू छ र फङ्सन इम्प्रुभ हुने चाहिँ जति ब्रेनलाई एक्सर्साइज गरायो त्यति धेरै र त्यही अनुसारको फङ्सनहरू ब्रेनमा धेरै इम्प्रुभ हुँदै जान्छ कि।
हजुर। ब्रेन एक्सर्साइजको निम्ति चाहिँ हामीले डेली चाहिँ हामीले जुन काम गर्न मानिरहेको हुँदैनौँ त्यो कुराहरू गऱ्यो भने चाहिँ त्यो ब्रेनको एक्सर्साइज हुन्छ भनेर भनिन्छ।
होइन। ब्रेनको एक्सर्साइज भनेको अब जस्तै मलाई पेन्ट गर्नु मन लाग्यो अरे होइन, त्यो पेन्ट पनि एउटा एउटा कुनै पोइन्टमा त ब्रेनबाटै आउनुपर्छ, ब्रेनको सर्टन पार्टबाटै त्यो आइडियाहरू आउनुपर्छ कि।
हजुर।
अब जति धेरै पेन्टिङ गर्दै गयो तपाईँ त्यति धेरै पर्फेक्ट हुनुहुन्छ।
हजुर।
मलाई अपरेसन गर्नु पऱ्यो, मैले जति धेरै अपरेसन गरेँ त्यति नै मेरो ब्रेन त्यो अपरेसनसँग युज टु हुन्छ। ब्रेनको प्र्याक्टिस भनेको चाहिँ त्यो हो। मैले भन्न खोजेको कुराको चाहिँ जुन कामको लागि हामीले ब्रेनलाई अभ्यस्त बनाउन चाह्यौँ त्यस्तो सजिलो छ क्या।
हजुर।
फेरि जुन कामको लागि हामीले अभ्यस्त बनाउन चाह्यौँ त्यसलाई हामीले अभ्यस्त बनाउन सक्छौँ कि ब्रेनको चाहिँ त्यो चाहिँ गर्न सकिन्छ। ब्रेनको एक्सर्साइज भनेर मैले त्यो भन्न खोजेको हो। त्यो भयो। अनि अब खानपानको कुराहरू भनिहालेँ मैले। र अर्को एकदम इम्पोर्टेन्ट कुरा भन्नुपर्ने कुरा चाहिँ यो हामीले अहिले सुरुमा हेड इन्जुरीको कुरा पनि भन्यौँ होइन।
हजुर।
र हाम्रो चाहिँ धेरै जस्तो यो आरटिएहरू हुने तपाईँको विचारमा के होला भन्नु त, के सवारी साधनमा चाहिँ धेरै जस्तो आरटिए हुन्छ होला? Road traffic accident, motorcycle, म भनिदिन्छु टु व्हिलर हो कि।
हजुर।
मोटरसाइकलको एक्सिडेन्ट चाहिँ एकदमै धेरै हो र त्यसले ल्याउने जोखिम पनि धेरै हो। किनभने मान्छेले अब पहिला पहिला त पछाडिपट्टि बस्ने मान्छेले नै अलिअलि हेलमेट लाउने चलन आएको थियो, बिचमा हाम्रो अब त्यो रेगुलेसनहरू पनि हटाएको छ। त्यो एकदमै नराम्रो कुरा हो। त्यो पछाडि बस्ने मान्छेले नै हेलमेट लाउनुपर्छ होइन। पछाडि बस्ने मान्छेले हेलमेट मात्र लगाइदियो भनेदेखि त्यतिखेर चाहिँ हाम्रो हेड इन्जुरीको इन्सिडेन्टमा चाहिँ एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। यो हेड इन्जुरीको कन्टेक्स्टमा मैले यो भन्नै पर्ने कुरा हुन्छ यो।
हजुर।
र अनि अर्को चाहिँ ड्रिङ्क एन्ड ड्राइभ हो, ड्रिङ्क एन्ड ड्राइभ होइन।
हजुर।
र specially two wheeler is not safe at all. कुनै पनि हालतमा टु व्हिलर सेफ होइन। त्यसलाई हामीले अब भनौँ न त्यहाँमाथि पनि अब ड्रिङ्क एन्ड ड्राइभ भयो, राइड भयो भने त झनै खत्तम भइहाल्यो त्यो चाहिँ होइन। अनि हेलमेट लाउने, हेलमेट पनि प्रपरली नलाउने के, ल हेलमेट लाएको छु भनेर त्यो ट्राफिकलाई देखाउनलाई मात्र ख्वाप्पा हालेर हिँड्ने हुन्छ नि, यहाँ तलको स्ट्रापहरू पनि बाँधेको हुँदैन।
हजुर। आफ्नो नै टाउको बचाउँदैछु भन्ने हिसाबले चाहिँ लाउनु पर्यो।
लाउनु पऱ्यो, आफूले पनि लाउनु पऱ्यो, पछाडिपट्टि बस्ने मान्छेले पनि लाउनु पऱ्यो। बरु मिडियाहरू मिलेर हामीहरू पनि मिलाउँला यो कुराहरूमा चाहिँ। हेड इन्जुरीको पछाडि बस्ने मान्छेहरूले पनि हेलमेट लाउनुपर्छ भन्ने कुरामा हामी एउटा क्याम्पेन पनि गर्न सक्छौँ। त्यसमा मैले काम गरिरहेको हस्पिटल प्लस अब म एसोसिएट भएको हाम्रो नेपाली सोसाइटी अफ न्युरोसर्जन छ र मिडियाको मान्छेहरू आउनुभयो भने we can work together on that, एउटा क्याम्पेनै पनि गर्न सक्छौँ हामी त्यसमा।
हस्, हुन्छ।
हजुर
यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी हेड इन्जुरी र ब्रेन ट्युमर, ब्रेन स्ट्रोक लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।